हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
विभिन्न लिक्स र रुमरपछि चाहिँ फाइनली ओप्पो कम्पनीले आफ्नो ओप्पो A9 2020लाई चाहिँ नेपालमा लन्च गरेको छ। साथीहरू, यो भिडियोमा हामीले हेर्नेछौँ कि यसका प्राइसहरू के कति छन् र यसका कन्फिगरेसनको बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, विभिन्न लिक्स र रुमरपछि चाहिँ फाइनली ओप्पो कम्पनीले आफ्नो ओप्पो A9 2020लाई चाहिँ नेपालमा लन्च गरेको छ। यदि हामीले यिनीहरूको स्पेसलको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामी चाहिँ 5000 एमएचको ब्याट्रीलाई देख्न सक्नेछौँ भनेपछि 8 जिबीको ऱ्याम यसमा रहेको छ, 128 जिबीको यसको स्टोरेज रहेको छ र तपाईँले सजिलो तरिकाले 256 जिबीसम्मको स्टोरेजलाई बढाउन सक्नुहुनेछ। 6.5 इन्चको चाहिँ यसको डिस्प्ले रहेको छ भनेपछि स्न्यापड्रागन 665को यसको प्रोसेसर रहेको छ। जिपियुको यदि हामीले कुरा गर्ने हो भने चाहिँ एड्रिनोको 610को जिपियु रहेको छ। ओप्पो A9मा चाहिँ हामीले चाहिँ टोटल चाहिँ पाँचवटा क्यामेरा देख्न सक्छौँ। यसको पछाडि पनि हामी चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ। जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f1.7को रहेको छ। भनेपछि हामी चाहिँ सेकेन्डरी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको देख्न सक्छौँ, जसलाई चाहिँ अल्ट्रा एङ्गलको लागि युज गरेको छन्। 119 डिग्रीका चाहिँ अल्ट्रा वाइड एङ्गलका फोटोलाई तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ। थर्ड क्यामेरा चाहिँ 2 मेगा पिक्सलको रहेको छ, माइक्रो सेन्सरलाई युज गरेका छन्। भनेपछि फोर्थ क्यामेरा चाहिँ 2 मेगा पिक्सलकै डेप्थ सेन्सरको लागि युज गरिएका छन्। र साथीहरू, यदि हामी यिनीहरूको चाहिँ सेल्फी क्यामेराकै कुरा गऱ्यौँ भने चाहिँ 16 मेगा पिक्सलको चाहिँ हामीले चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। ब्याट्री डिपार्टमेन्टको हामीले कुरा गऱ्यौँ भने चाहिँ यिनीहरूको ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ। ओप्पो A9 2020को यदि हामीले अपरेटिङ सिस्टमकै कुरा गर्ने हो भने आउट अफ बक्स हामी चाहिँ कलर ओएस यसलाई नै देख्न सक्छौँ, जुन चाहिँ 6.0.1 रहेको छ। भनेपछि बेस अन चाहिँ एन्ड्रोइड 9.0 पाइ नै रहेको छ। र साथीहरू, यदि हामीले चाहिँ ओप्पो A9 2020को ओभरअल कुरा गर्ने हो भने चाहिँ यसको चाहिँ लुक्स डिजाइनहरू चाहिँ एकदमै राम्रो छ। भनेपछि एक साथ हामीले पछाडि चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ। माइक्रो चाहिँ यिनीहरूले चाहिँ सेन्सरलाई युज गरेका छन्, डेप्थ सेन्सर रहेका छन्, अल्ट्रा एङ्गलका फोटोलाई क्याप्चर गर्न सकिन्छ। मेन क्यामेरा 48 मेगा पिक्सलको रहेको छ। सबैभन्दा राम्रो कुरा यिनीहरूको ब्याट्री छ, जुन चाहिँ 5000 एमएचको रहेको छ। भनेपछि 8 जिबीको ऱ्याम हामीले यो मोबाइलमा पाउन सक्नेछौँ। र हामीले चाहिँ 3.5 एमएमको हेडसेट ज्याकलाई पनि यहाँ देख्न सक्नेछौँ। यदि हामी चाहिँ कनेक्टिभिटीकै कुरा गर्ने हो भने चाहिँ तपाईँले चाहिँ डुअल सिमलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यसको साथसाथ तपाईँहरूले चाहिँ यसमा चाहिँ 5.0को ब्लुटुथलाई पनि देख्न सक्नुहुनेछ। Let's talk about the यसको प्राइसको बारेमा। साथीहरू, नेपालमा चाहिँ 8 जिबीको ऱ्याम 128 जिबीको स्टोरेजवाला मोबाइल उनीहरूले चाहिँ लन्च गरेका छन् भनेपछि जसको प्राइस चाहिँ 35,990 रहेका छन्। र तपाईँहरूले चाहिँ यो मोबाइललाई चाहिँ 1 अक्टोबरबाट मात्रै पाउन सक्नुहुन्छ। अहिले चाहिँ तपाईँहरूले चाहिँ अनलाइनबाट सायद प्री बुकिङ गर्न सक्नुहुन्छ, तर तपाईँहरूले चाहिँ यो मोबाइल किन्नको लागि चाहिँ 1 अक्टोबरबाट मात्रै तपाईँहरूले चाहिँ सजिलो तरिकाले चाहिँ अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यो जुन छ ओप्पो A9 2020को कम्पिटिसनको यदि हामीले हेर्ने हो भने चाहिँ जस्तै सामसुङ ग्यालेक्सी M40 रहेको छ भने चाहिँ यसको साथसाथ भिभोको चाहिँ भिभो S1 पनि रहेको छ। यो तिनवटा मोबाइलको चाहिँ कम्पिटिसन रहेको छ। यो तिनवटा मोबाइलमा तपाईँलाई चाहिँ जुन पनि मनपर्छ यिनीहरूको जुन छ 40,000भन्दा कम मूल्यको यो मोबाइलहरूमा तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले यो भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी धेरै अपडेटलाई टेक नेप च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.